समेत एकैसाथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। भारतमा कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेपछि पश्चिमी नाका भएर स्वदेश फर्किने बढे। सुदूरपश्चिममा एकै दिन 158 जना संक्रमित थपिए, व्यवस्थापनमा समस्या। कोरोना भाइरसले भयावह रूप लिएको सहरबाट फर्केका नागरिकलाई पनि सोझै घर पठाइँदै सीमाको होल्डिङ सेन्टर र स्थानीय तह क्वारेन्टाइन सञ्चालनबारे अलमल। मोहना पुलतरिया सलेन सडकको फुटपाथ निर्माणमा कमसल सामग्रीको प्रयोग भइरहेको आरोप, राख्ने क्रममै अधिकांश ब्लक फुट्न थालेपछि स्थानीयको विरोध। र संलग्नताको पुष्टि भए पनि सहजै उन्मुक्ति पाउन थालिएपछि कैलालीमा बलात्कारका घटना बढे। 4 देखि 88 वर्षसम्मका महिला करणीको शिकार, एक वर्षमा 30 जना पीडित। भारतबाट फर्किनेको संख्या बढेसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण दर पनि ह्वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै प्रदेशका 158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार 1385 जनाको परीक्षण गर्दा 101 जनाको एन्टिजेन र 57 जनाको PCR प्रविधिबाट परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। निर्देशनालयका अनुसार भारतबाट आएका नागरिकमा संक्रमण देखिने दर ह्वात्तै बढेको हो। आज मात्रै भारतबाट स्वदेश फर्किएका 97 जना संक्रमित भएका छन्। त्रिनगर गौरीफन्टा नाकाबाट भित्रिएका 57 र गड्डाचौकी नाका भएर स्वदेश फर्किएका 40 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिमका नाका भएर आज 1345 नेपाली स्वदेश फर्किएका छन्। कोभिड-19 को जोखिम बढेसँगै भारतबाट पश्चिमी नाका हुँदै नेपाल फर्किनेको संख्या बढेको छ। भारतमा संक्रमण दर ह्वात्तै बढेपछि त्रिनगर गौरीफन्टा र गड्डाचौकी नाका भएर स्वदेश फर्किने नेपालीको संख्या निकै बढेको हो। भारतबाट फर्किने नेपालीको सीमा क्षेत्रमै कोरोना परीक्षण भइरहेको छ भने कोरोना भाइरस विरुद्धको खोप पनि लगाउन थालिएको छ। तर सीमामा संक्रमण पुष्टि नभएका नागरिक भने सिधै घर जान थालिएपछि संक्रमण फेरि समुदाय स्तरमा बढ्ने चिन्ता व्यक्त गरिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
भारतको राजधानी दिल्लीसहित विभिन्न सहरहरूमा कोरोना भाइरसको संक्रमण तीव्र फैलिन थालेपछि फेरि स्वदेश फर्किनेको संख्या बढेको हो। पश्चिमी नाका, गड्डाचौकी र गौरीफन्टा भएर दैनिक 1,500-2 हजार नागरिक स्वदेश फर्किरहेका छन्। भारतबाट फर्किनेको संख्या बढेसँगै यहाँ संक्रमण दर पनि बढेको छ।
अर्जुन दर्जी चेक भयो यहाँनिर।
के चाहिँ गर्यो हजुरलाई? के चाहिँ गर्यो?
नाक मुख हाल्यो त्यही हो।
ज्वरो नापेको थियो। अनि अब कहाँ जानु, घर जानु भन्यो? अब नर्मल छ भन्यो?
हजुर। अब जाने अब
ए, त्यो के दियो त्यो हातमा?
रिपोर्ट।
रिपोर्ट दिन्छ। कञ्चनपुरको गड्डाचौकी र गौरीफन्टा सीमामा मात्र भारतबाट फर्किएका नेपालीको कोरोना परीक्षण हुँदै आएको छ। दुवै जिल्लाका अन्य सीमा नाकाहरूमा भने कोरोना परीक्षण हुँदैन। गौरीफन्टा र गड्डाचौकीमा संक्रमण पुष्टि भएका व्यक्तिहरूलाई आइसोलेसनमा राख्ने गरिएको छ भने अन्यलाई सिधै घर जाने अनुमति छ। नाकामा परीक्षण गर्दा संक्रमण पुष्टि नभएर केही दिनपछि हुने सम्भावना पनि रहेकाले संक्रमण समुदाय स्तरमै बढ्ने चिन्ता गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाको भनाइ यस्तो छ।
सरकारी गैर सरकारी निकाय, बैंक, सहकारी, लघुवित्त, वित्तीय संस्था लगायतका जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेर सेवा दिने सबै कार्यालय, निकाय, सङ्घ संस्थाले आफ्नो कार्यालयको कामको प्रकृति हेरेर स्वास्थ्य मापदण्ड अपनाई आवश्यक सेवा प्रवाह गर्ने भन्ने खालको कुरा गरेका छौँ। अनि प्रवेशमा उताबाट विदेशमा हाम्रो नेपालीहरू आएको छ भने तोकेको जुन नाका छ त्यो आउँदा रेकर्ड राख्ने भनेका छौँ। प्रवेश बिन्दुबाट आगमन गर्ने व्यक्तिको अभिलेख राख्ने भन्ने कुरा चाहिँ पहिले के हो।
गौरीफन्टा र गड्डाचौकी सीमा नाकामा एन्टिजेन पोजिटिभ देखिएकाहरूको व्यवस्थापनमा पनि समस्या देखिएको छ। सीमा क्षेत्रमा एकमात्र एम्बुलेन्स र संक्रमितको संख्या धेरै भएकाले व्यवस्थापनमा समस्या हुँदै आएको हो। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डेको तर्क यस्तो छ।
होइन, कञ्चनपुरको हकमा अब टेस्टलाई अझै प्रभावकारी बनाउने। अहिले आइरहेको चाहिँ बिरामीहरू पोजिटिभ देखिएकाहरू सिम्टम चाहिँ नदेखिएको अधिकांश हुनुहुन्छ। उहाँहरूलाई हस्पिटलको आइसोलेसनमा राखेका छौँ। आइसोलेसनले थेगेसम्म आइसोलेसनमा हुन्छ। होम आइसोलेसनमा जान सक्न चाहनेलाई नजिककोलाई वडाको सिफारिसमा वडामा व्यवस्थापन गर्ने गरी होम आइसोलेसनमा राखौँ, उनीहरूले वडाले केयर गर्ने गरी होम आइसोलेसनमा जान दिने।
दिनेश खबरका लागि कमल साउद, धनगढी।
सुदूरपश्चिममा कोरोना संक्रमणको दर फेरि बढ्न थाले पनि तीन तहका सरकारको तयारी भने निकै सुस्त छ। स्थानीय प्रदेश र संघीय सरकारले सबैभन्दा बढी जोखिममा रहेको प्रदेशमा कोरोना भाइरसको संक्रमण रोक्नका लागि पर्याप्त तयारी गर्न नसकेका हुन्। तर कोरोनाको संक्रमण बढेसँगै अवस्था भयावह हुन नदिन संघ, प्रदेश तथा स्थानीय तहले समन्वय गरेर काम गर्ने योजना बनाउन भने थालिएको छ। भारतबाट आउने व्यक्तिहरूमा संक्रमण देखिन थालेपछि सीमा नाकामा स्वास्थ्य परीक्षणमा कडाई गर्नुका साथै क्वारेन्टाइन र होल्डिङ सेन्टरको व्यवस्थापन गरिने बताइएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण बढ्दै गएको अवस्थामा रोकथामका प्रयास पनि पर्याप्त नदेखिएका हुन्। कोरोना भाइरस विरुद्ध खोप लगाउने अभियानलाई निरन्तरता दिएकोमा भारतबाट फर्किने नागरिकको व्यवस्थापन र फेरि समुदाय स्तरमा संक्रमण बढ्न नदिनका लागि पर्याप्त तयारी नभएको हो। तर सीमा क्षेत्रमा स्थानीय प्रशासनले व्यवस्थापन गर्ने र संक्रमितलाई अलग्याउन तथा उपचार गर्ने विषयमा तिनै तहको सरकारले समन्वय गरेर काम गर्ने तयारी भएको प्रदेश सरकारको दावी छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की।
प्रदेशले समन्वयकारी भूमिका निर्वाह गर्ने, संघ सरकारलाई पनि यसरी बढ्या हुनाले अब हामीलाई स्रोतको कुराहरू भयो, होल्डिङ सेन्टरहरू छिटो निर्माण गरेर यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुराहरूमा पनि निक्रियलता दिनु पर्यो भन्ने कुराहरू पनि संघ सरकारसित अनुरोध गर्ने र स्थानीय तहहरूलाई बाहिरबाट आउनेहरूलाई निगरानी बढाउने र उहाँहरूलाई क्वारेन्टाइन आइसोलेसनमा बस्ने व्यवस्था मिलाउने भन्ने कुराहरूको पत्राचार गर्ने भन्ने आज मोटामोटी छलफल भएको छ। अब त्यसको माइनरी भएर भोलि पत्राचार होला।
प्रदेश सरकारले कोरोना बढेसँगै नियन्त्रणका लागि प्रयास थालेको दावी गरेको छ। सीमा नाकाबाट आउने व्यक्तिमा लक्षणसहित संक्रमण देखिए धनगढीको सेती प्रादेशिक अस्पताल, महेन्द्रनगरको महाकाली अस्पताल र टिकापुर अस्पतालमा उपचारको व्यवस्था मिलाइएको दावी गरिएको छ। अन्यलाई भने स्थानीय प्रशासन र स्थानीय तहलाई जानकारी गराएर घर पठाउने तयारी गरिएको छ। सामाजिक विकास मन्त्री लालबहादुर खड्का।
लक्षण सहितको हुन्छ त्यसलाई त अब हामीले तीनटा अस्पताल, खास गरिकन सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र टिकापुर अस्पतालमा आइसोलेसन पनि अहिले थपेका छौँ हामीले उपचारकै लागि भनेर 100 बेड आइसियु सहित महाकालीमा, 100 सेतीमा र हाम्रो आयुर्वेद अस्पताल पनि तयार भएको अवस्था छ, त्यहाँ पनि हामी बेड थप्छौँ। त्योभन्दा बाँकी पोजिटिभ देखिएका, लक्षण नदेखिएकाहरूलाई समुदायमा घुलमिल नगराइकन उनीहरूको जहाँ घर हो त्यहाँ पठाउने व्यवस्थापन गर्ने गरिकन जिल्लाको प्रशासनसँग समन्वय गर्छौँ।
अहिले लक्षणसहित व्यक्तिमा संक्रमण भएपछि मात्र आइसोलेसनमा राख्ने गरिएको छ। अन्यलाई भने सोझै घर जान अनुमति दिएकाले जोखिम झन बढेको छ। विगतमा स्थानीय तहले सञ्चालन गरेका क्वारेन्टिन र संघीय सरकारले नेपाली सेना मार्फत निर्माण गरेका होल्डिङ सेन्टरको सञ्चालन गरेर संघ, प्रदेश र स्थानीय तहको समन्वयमा कोरोना संक्रमणलाई नियन्त्रण गर्ने प्रदेश सरकारले जनाएको छ। फेरि एकपटक सामाजिक विकास मन्त्री खड्का।
सीमामा हामीले हेल्थ डेस्कलाई व्यवस्थित गरेका छौँ, त्यहाँको होल्डिङ सेन्टरलाई व्यवस्थित गर्दैछौँ र यो दुईटा होल्डिङ सेन्टर सङ्घीय सरकारले बनाउँदैछ, तीलाई पनि सञ्चालन व्यवस्थापनमा हामी सङ्घीय सरकारलाई पनि अनुरोध गरिरहेका छौँ र हामी लागिरहेछौँ। र स्थानीय तहको सरकारले खास गरिकन कुनै खालको लक्षण नभएका पोजिटिभ मात्रै देखिएकालाई होम आइसोलेसनमा राखेर हुन्छ वा तपाईँहरूले त्यहाँ चाहिँ मतलब 20-25 बेडको आइसोलेसन बनाएर हुन्छ, त्यसलाई व्यवस्थापन गर्नु भनेर उहाँलाई त्यो व्यवस्थापनको मात्रै जिम्मेवारी दिएको अवस्था हो।
दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
मोहनापुल हुँदै धनगढीदेखि अत्तरिया जोड्ने 6 लेन सडकको फुटपाथ निर्माणमा कमसल सामग्रीको प्रयोग भइरहेको आरोप लागेको छ। सडक कालोपत्रेको काम सकेर निर्माण व्यवसायीले फुटपाथ निर्माण सुरु गरेपछि स्थानीय बासिन्दाले कमसल सामग्रीको प्रयोग भइरहेको आरोप लगाएका हुन्। 5 करोड 17 लाख बढीमा निर्माण भइरहेको फुटपाथमा कमसल ब्लक राख्न थालिएपछि स्थानीयले विरोध जनाएका छन्। उनीहरूले केही स्थानमा फुटपाथ निर्माणको कार्य नै रोकेका छन्। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
सम्झौता अनुसार 2 वर्षभित्र निर्माण गरिसक्नुपर्ने मोहनापुल अत्तरिया 6 लेन सडक 4.5 वर्षमा पनि सकिएको छैन। सडक कालोपत्रे भए पनि फुटपाथ र सर्भिस लेन नबन्दा यात्रु मर्कामा छन्। रेलिङ लगाउने, रङरोगन गर्ने, ट्राफिक संकेतहरू राख्ने लगायतका काम पूरा भएका छैनन्। अहिले निर्माण थालिएको फुटपाथमा कमर्सल निर्माण सामग्री प्रयोग भएको भन्दै स्थानीयले विरोध जनाएको छ।
भित्र माटो छ, हेर्नु न, यी माटो गइरहेछ।
अरे यो त यो हिँड्ने बेला टुटिहाल्यो क्या, यो
कामै छैन यसको। यो पुरानो यहाँ हेर्नु, भित्र सब
नयाँ हो, तलबाट सुरु हुँदै आयो होइन। हाम्रो यहाँ त आजबाट सुरु गर्यो। आज हुने बित्तिकै हिजो हामीले त यो हेर्ने बित्तिकै थाहा पाइहाल्यौँ यो कस्तो भनेर। यो लगाउनु बित्तिकै यो टुटिरहेको छ, यो लगाउँदा लगाउँदा टुटिरहेको। यो हेऱ्यौँ त यो कस्तो खालको ब्लक आयो यो टुट्ने भनेर हेर्दाखेरि त माटै माटो छ, पुरै हातले टुटिरहेको छ।
ब्लकसहितको फुटपाथ बनाउने काम अहिले सुरु गरिएको छ। अहिले 6 लेन सडकको पहिलो खण्डमा फुटपाथमा ब्लक राख्ने काम भइरहेको हो, तर फुटपाथमा ब्लक निकै कमसल राखिएको स्थानीयको आरोप छ। स्थानीय अमरबहादुर बोहरा।
हिजो साँझै हामीले ब्लक झार्ने बित्तिकै त टुट्न थाले, कस्तो टुट्ने रहेछ भने हामीले पनि हेर्न थाल्यौँ त त्यो पुरै माटै माटो छ। आज बिहानै काम सुरु गर्न थालिहाल्यो, त्यहाँ हेर्दाखेरि त माटै माटो छ। पुरानो ब्लक पनि उसको भित्र यसलाई तोडेर हेर्दाखेरि पुरै यो माटै माटो छ। यस्तो काम किन भइरहेको छ? यो त राम्रो भएन, गुणस्तरीय भएन, यो त जनताको आँखामा छारो हाल्ने काम भयो। यो त एक पटक मात्र होइन नि त, यो त धेरै पटकसम्म रहने हो नि त। अहिले उनीहरूले चिल्लो बनाएर आफ्नो बजेट निकासा गर्ने काम मात्र भयो यो त।
समयमै काम सम्पन्न नभएपछि अहिले सडक निर्माणका लागि चौथो पटक म्याद थप भएको छ। सरकारले कोरोना प्रभावित आयोजनाहरूको म्याद थप गर्ने निर्णय अनुसार 6 लेन सडकको अवधि आगामी चैत्र मसान्तसम्म थप गरिएको हो। तर फुटपाथ निर्माणमा कमर्सल निर्माण सामग्रीको प्रयोग भएको भन्दै स्थानीयले निर्माण कार्य नै गर्न दिएका छैनन्। निर्माणको जिम्मा पाएको शर्मा अमर नागार्जुन जेबीका प्रतिनिधि नवीन देवको भनाइ भने यस्तो छ।
कस्तो भएको थियो भने हाम्रो इनिसियल फेजमा हामी टेस्ट गरेर लगाउने गर्छौँ कि हामी क्युरिङहरू गरेर मिक्सिङहरू प्रपर मिक्सिङ गरेर स्पेसिफिकेसन अन्तर्गतै काम गर्छौँ। कहिलेकाहीँ देखिन्छ, देखियो होला। अब क्युरिङ नपुगेको खण्डमा भाँच्या रहेछ भने त्यसलाई हामी टोटली रिप्लेस गरिदिन्छौँ।
योजना कार्यालय नजिकै निर्माण भइरहे पनि योजना कार्यालयको ध्यान भने जान नसकेको स्थानीयको गुनासो छ। तर योजना कार्यालय धनगढीले भने कमर्सल निर्माण सामग्री प्रयोग भए जाँच गरेर नयाँ ब्लक प्रयोग गरिने जनाएको छ। मोहनापुल अत्तरिया सडक योजना कार्यालय धनगढीका सब इन्जिनियर भुवन खड्का।
अब हामी हेर्न त पटक पटक जान्थ्यौँ, जति बेला हेर्न जाउँ त्यति बेला अब के गरे देखिन्थ्यो। अब कुनै ठाउँमा त्रुटि भयो होला, त्यो सबै चेक गर्छौँ। अब एकचोटि हामी जुन जुन ठाउँमा काम गरेको छ त्यो ठाउँको स्याम्पलिङ गरेर त्यो टेस्ट गर्छौँ। टेस्ट गरेर अनि यदि कमसल खालको देख्यो भने पुरै रिप्लेस गर्ने।
दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।
सुदूरपश्चिमका विभिन्न जिल्लामा आज एमालेको अधिवेशन सुरु भएको छ। बझाङ बाहेक प्रदेशका 8 जिल्लामा नेतृत्व चयनका लागि अधिवेशन भइरहेको हो। अधिकांश जिल्लामा अध्यक्षका लागि धेरै आकांक्षी देखिएपछि सहमतिको प्रयास भइरहेको छ भने सहमति हुन नसके निर्वाचन मार्फत नेतृत्व चयन गरिने एमाले जनाएको छ। कैलाली जिल्लाको नेतृत्वका 3 जना आकांक्षी रहेका छन्। नेता रतन थापा, रणबहादुर चन्द, डेजी पाण्डेले इच्छा देखाएका हुन्। उता कञ्चनपुरको नेतृत्व छनौटका लागि पनि 3 जनाले दावेदारी पेश गरेका छन्। जिल्लामा एमालेका वर्तमान अध्यक्ष वीरबहादुर थापा, भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट र बेदकोट नगरपालिकाका मेयर अशोक चन्द अध्यक्षमा आकांक्षी छन्। उनीहरूका बीचमा बुधबार छलफल हुने भएको छ। डडेलधुरामा अध्यक्षका लागि वर्तमान अध्यक्ष प्रकाश साउद, अमरगढी नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझा, राष्ट्रिय युवा संघका केन्द्रीय उपाध्यक्ष गजेन्द्र शाही र प्रदेश कमिटी सदस्य पदम पालले आकांक्षा देखाएका छन्। बैतडीमा वर्तमान अध्यक्ष सुरेन्द्र पाल र पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्द अध्यक्ष पदमा आकांक्षी देखिएका छन्। पार्टीले सहमति गरेमा दार्चुलामा वर्तमान अध्यक्ष रामचन्द्र जोशी पुनः अध्यक्ष बन्ने दाउमा छन्। तर उनीसँगै नौघाट गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामी, एमाले प्रदेश कमिटी सदस्य मोहन सिंह धामी, वर्तमान उपाध्यक्ष उदय सिंह बडाल र ज्ञानेन्द्र घरतीले पनि अध्यक्ष बन्ने चाहना बनाएका छन्। बाजुरामा कालीबहादुर शाही, भरत थापा, भरत बुढा र लालबहादुर ओली अध्यक्षका आकांक्षी छन्। असारमा प्रकाश शाहले पत्रकार सम्मेलन गर्दै अध्यक्षमा उम्मेदवारी घोषणा गरेका थिए। उनीसँगै चन्द्र बोहरा र कृष्ण प्रसाद जैसी पनि अध्यक्षका आकांक्षी छन्। कैलालीमा अवरुद्ध पारिएको सुदूरपश्चिम राजमार्ग खुलेको छ। भूपेन्द्र बडुवाल हत्या प्रकरणका फरार अभियुक्त पक्राउ गर्न माग गर्दै आफन्तले प्रदर्शनसहित आज राजमार्ग अवरुद्ध गरेका थिए। पूर्व पश्चिम राजमार्गको लम्की खण्ड मध्याह्नदेखि अवरुद्ध गरिएकोमा 4 बजेको समयमा राजमार्ग खुलाइएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। कार्तिक 23 गते हत्या गरिएका भूपेन्द्रका आफन्तले अझैसम्म पनि मुख्य योजनाकार सहित केही अभियुक्तलाई पक्राउ नगरेको भन्दै राजमार्ग अवरुद्ध गरेका थिए। 23 वर्षीय युवक बडुवालको हत्या गरेको आरोपमा 12 जनालाई पक्राउ गरिएको प्रहरीले अन्य 9 जनाको भने खोजी जारी रहेको जनाएको छ। हत्याका योजनाकार भनिएका नवीन रावल सहितका 9 जना फरार रहेका हुन्। कैलालीमा जबरजस्ती करणीका घटना बढ्दै गएका छन्। प्रहरी तथा सामाजिक सङ्घ संस्थाले बलात्कार विरुद्धका अभियान सञ्चालन गरेको बताए पनि जिल्लामा भने यी अभियान अर्थहीन बनेका हुन्। बालबालिकादेखि बालिकादेखि वृद्धासम्ममाथि करणी तथा यौन हिंसा भएको भन्दै जिल्लामा उजुरी बढ्दो क्रममा छ। एक वर्षमा मात्रै जिल्लाभित्र बलात्कार र बलात्कार प्रयासबाट 30 जना महिला पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। बलात्कार जस्तो जघन्य अपराधमा समेत दोषीले सहजै उन्मुक्ति पाउने गरेपछि यस प्रकारका घटनामा वर्षेनी वृद्धि हुँदै गएको सरोकारवाला बताउँछन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
बौकाए बच्चा जन्मायो, घरमा ल्याएर कहाँ भाग्यो कहाँ भाग्यो।
विवाहको प्रलोभन देखाएर बच्चा जन्मिएपछि फरार भएका पुरुषको विषयमा जानकारी गराउँदै पीडितके आफन्त। 2077 फागुन 19 गते गोदावरी नगरपालिका वडा नम्बर 10 का देवबहादुर महताले 31 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा मुद्दा दायर गरियो। जिल्ला अदालत कैलालीले आरोपित महतालाई जन्मकैदको फैसला सुनायो। त्यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 15 उर्माका 40 वर्षीय गुलाब तासले 20 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा 2077 फागुन 24 गते मुद्दा दर्ता गरिएकोमा अदालतले आरोपितलाई 22 गते पूर्वपक्षका लागि कारागार चलान गर्यो। 20 वर्षीय अर्की युवतीलाई 2077 चैत 2 गते गौरीगंगा नगरपालिका वडा नम्बर 3 कुचौनीका 24 वर्षीय आयुष चौधरीले शरीर बन्धक र बलात्कार गरेको भन्दै मुद्दा दायर गरिएकोमा अदालतले 8 गते थुनचेक बहसमा आरोपितलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। यी त केवल प्रतिनिधि पात्र मात्र हुन्। कैलालीमा एक वर्षको अवधिमा मात्र बलात्कार प्रयासबाट 10 तथा बलात्कारको शिकार नै बनेका महिला पीडितको संख्या 20 छ। जिल्ला अदालत कैलालीका श्रेष्ठदार राईभान कुञ्जेडा।
फाटोफुट्टो आइरहेको छ हजुर महिलामा। त्यो वर्षको तुलनामा गर्दाखेरि त बढेको छ हजुर। सामाजिक सञ्जाल सबभन्दा अहिले अनि त्यसपछि बढी स्वतन्त्रता हुनु।
कैलालीमा एक वर्षको अवधिमा 4 वर्षीय बालिकादेखि 88 वर्षीय वृद्धसम्म बलात्कारको शिकार बन्नु परेको तथ्याङ्क छ। यो अवधिमा 20 जना बलात्कारको शिकार बनेका छन् भने 10 जनामाथि बलात्कार प्रयास भएको छ। अविवाहितसँगै विवाहित महिला समेत वर्षेनी बलात्कारको शिकार बन्ने गरेको सरोकारवाला बताउँछन्। यस प्रकारको जघन्य अपराध रोक्न प्रहरी प्रशासनलाई समेत चुनौती भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशी।
विभिन्न प्रलोभन पारेर सँगै बसेको, पछि गएर अलिकति चिट गर्यो, त्यसमा पनि रेप भइहाल्यो होइन, सहमतिमा बस्ने, त्यसपछि फेरि केही कुरा नमिलेपछि रेप भनेर लिएर आउने जस्तो पद्धतिहरू पनि छन् हामी कहाँ। एउटा महिलाले मलाई रेप हो भन्दै आउँछ भने सिरियसली सोच्नुपर्छ भन्ने पार्ट चाहिँ। अनि अर्को अहिलेको पछि जेनेरेसन हेर्नु छ भने तपाईँको हेर्नुहोस् त, 13-14 वर्षदेखि नै उनीहरू चाहिँ अफेयरमा बस्ने, बोयफ्रेन्ड गर्लफ्रेन्ड यहाँ त्यहाँ हेर्नुहोस् है, मात्रै माइती नेपालकै तपाईँले रेकर्ड हेर्नु हो भने पनि I think under एजको केटीहरू कति धेरैजना विवाह गरेर भाग्ने क्रममा त्यहाँबाट चाहिँ समातेर आउँछन्।
दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक आन्दोलनमा उत्रिएका छन्। विश्वविद्यालय प्राध्यापक सङ्घमा आबद्ध प्राध्यापकहरू विश्वविद्यालयमा देखिएको विद्यमान गतिरोध अन्त्य गरी समायोजन प्रक्रिया र प्राध्यापकको वृत्ति विकाससँग सम्बन्धित सम्पूर्ण प्रक्रिया कार्यान्वयनको माग गर्दै रिले अनसनमा बसेका हुन्। सुदूरपश्चिम विश्वविद्यालय प्राध्यापक सङ्घ सभापति उत्तम थापाले नवौं सिनेट बैठकमा गरिएका निर्णयहरू प्राध्यापक कर्मचारी विरुद्ध भएकाले आन्दोलनमा उत्रिनु परेको बताएका छन्। विश्वविद्यालयका रजिस्ट्रार यज्ञराज पाठकले सिनेटकै बैठकमा सहभागी भएर निर्णय सदरमा सही छाप गरेका व्यक्ति नै आन्दोलनमा उत्रिनु लज्जास्पद भएको बताएका छन्। सिनेट हुनु अघि सबै एजेन्डामा प्राध्यापक सङ्घका सभापति उत्तम थापासहितको सहभागितामा छलफल भएर नै निर्णय पारित भएको उनको भनाइ छ। यसअघि विश्वविद्यालयमा विद्यार्थी सङ्घ सङ्गठनले विभिन्न माग अघि सार्दै तालाबन्दी गरेर आन्दोलनमा उत्रिएका थिए। कञ्चनपुरमा कोरोना भाइरस विरुद्धको पूर्ण खोपको मात्रा लगाउनेको संख्या 1,97,233 पुगेको छ। स्वास्थ्य कार्यालयका कोल्ड चेन अधिकृत जनक कुँवरका अनुसार कोभिसिल्ड र एस्ट्राजेनेकाको पूर्ण मात्रा लगाउनेको संख्या 34,362, भेरोसेलको पूर्ण मात्रा लगाउनेको संख्या 1,32,039 रहेको छ। जोन्सन एन्ड जोन्सन खोप लगाउनेको संख्या 27,400 छ। कोभिसिल्ड र एस्ट्राजेनेकाको पहिलो मात्रा 51,103 जनाले लगाएका छन्। यसैगरी भेरोसेलको पहिलो मात्रा खोप 1,84,898 जनाले लगाएका छन्। 12 देखि 17 उमेर समूहका विद्यार्थीलाई 63,737 मोडर्ना खोपको पहिलो मात्रा दिएको छ। खोपको पहिलो मात्रा लगाउनेको संख्या 86.60 र दोस्रो मात्रा खोप लगाउनेको संख्या 65% रहेको छ।
र धनगढी विमानस्थलको जग्गा अधिग्रहणका लागि नागरिक उड्डयन प्राधिकरणले 1 अर्ब बजेट विनियोजन गरेपछि स्तरोन्नति हुने विश्वास बढेको छ। वर्षौंदेखि चर्चा मात्रै हुँदै आएकोमा यसपटक बजेट नै विनियोजन भएपछि स्तरोन्नति हुने विश्वास गर्न थालिएको हो। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्टसँग कुराकानी गरेका छन्।
बजेट कार्यान्वयनको सिलसिला भनौँ न किसिमको सुरुवात भइ नै सकेको छ। कागजी प्रक्रियाहरू के के गर्नुपर्ने हो प्रधान कार्यालयमा सुरुवात भइसकेको छ। बोर्डले गरेको डिसिजनहरूलाई चाहिँ मन्त्रालय पठाइसकेको छ। मन्त्रालयबाट चाहिँ क्याबिनेट डिसिजन भइसकेपछि फर्दर कुरोहरू अगाडि बढ्ने, फिल्ड सर्वे गर्ने भनेर नेक्स्ट हप्ता भोलि प्राविधिकहरूको टिम पनि यता आउने कुरो पनि भइराखेको छ।
जग्गा मुआवजाका लागि रकम पर्याप्त नभएको भन्दै स्थानीयले सङ्घर्ष गरिरहेका छन्। यस प्रकारको समस्या समाधान गर्ने कुनै योजना छ?
मुआवजाको लागि निर्धारण गरेको त्यो नै यो त स्टार्टिङको लागि मात्रै यो रकम त्यो पर्याप्त हुन्छ भनेर त्यो गरेकै होइन र त्यो विषयमा चाहिँ स्थानीयहरूले सङ्घर्ष गरिराखेको भन्ने कुरो मैले चाहिँ मेरो सोचमा चाहिँ जानकारीमा चाहिँ आएको छैन। मुआवजा कति हुने के हुने त्यो डिटेल सर्वेपछि मात्रै थाहा हुन्छ कति खर्च लाग्ने हुन्छ र त्यसपछि कति निकासा गर्नुपर्ने हुन्छ। त्यो अहिलेको अहिले गर्न सकिने पनि होइन। कन्टिन्यू रूपमा चाहिँ तपाईँको चाहिँ यही आर्थिक वर्षमा नसकिन सक्छ अर्थात् त्यही आर्थिक वर्षमा चाहिँ हामीले काम गर्न सक्यौँ भनेपछि चाहिँ थप बजेट निकासा पनि गर्न सकिन्छ। त्यो त्यति बजेटभित्रै बसेर गर्नुपर्ने भन्ने त्यस्तो चाहिँ होइन।
बजेट विनियोजन भए पनि कार्यान्वयन नहुने समस्या देखिँदै आएको छ। विनियोजित बजेट समयमै कार्यान्वयन हुने आधार चाहिँ के हो?
यो स्तरको विमानस्थल बन्नुपर्छ भनेर चाहिँ यहाँको जन स्थानीय अनि स्थानीय सरकारदेखि लिएर जन पब्लिकको यहाँको उद्योग वाणिज्यदेखि पर्यटन व्यवसायीहरू सबैको चाहिँ चासो जिज्ञासा रहेको हुनाले उहाँहरूको सहयोग रहन्छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ। सरकारको प्रायोरिटीमै परेको चाहिँ परियोजना भएको हुनाले चाहिँ यो समयमै सबै तर्फबाट चाहिँ यसमा सहयोग हुन्छ र समयमै सम्पन्न हुन्छ भन्नेमा चाहिँ हामी आशावादी।
विमानस्थल स्तरोन्नतिमा हाल देखा परेका समस्याहरू चाहिँ के के छन्?
समस्या भनेको चाहिँ हामीले आर्थिक स्रोत कसरी जुटाउने भन्ने विषयमा नै हो। अब यसले चाहिँ राज्यले नै आफ्नै तरिकाले त्यो किसिमले चाहिँ सोच बनाएर अगाडि बढिसकेको छ। त्यसमा समस्या भनेर चाहिँ त्यस्तो केही पनि हामीले चाहिँ उ गरेको चाहिँ छैनौँ। अब हामीले अलिकति बस्ती व्यवस्थापन गर्नुपर्ने, मुआवजाको यो मूल्याङ्कन गर्नुपर्नेदेखि लिएर यी प्राविधिक कुराहरू छन्, यो समस्या होइन, यो गर्नुपर्ने काम नै हो। यो यसलाई समस्याको रूपमा चाहिँ हामीले लिएका छैनौँ अहिले।
उनी थिए धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्ट, सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। भारतमा कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेपछि पश्चिमी नाका भएर स्वदेश फर्किने बढे। सुदूरपश्चिममा एकै दिन 158 जना संक्रमित थपिए, व्यवस्थापनमा समस्या। कोरोना भाइरसले भयावह रूप लिएको सहरबाट फर्केका नागरिकलाई पनि सोझै घर पठाइँदै सीमाको होल्डिङ सेन्टर र स्थानीय तहका क्वारेन्टिन सञ्चालनबारे अलमल। मोहना पुल अतरिया 6 लेन सडकको फुटपाथ निर्माणमा कमसल सामग्रीको प्रयोग भइरहेको आरोप राख्ने क्रममै अधिकांश ब्लक फुट्न थालेपछि स्थानीयको विरोध। र संलग्नताको पुष्टि भए पनि सहजै उन्मुक्ति पाउन थालेपछि कैलालीमा बलात्कारका घटना बढे। 4 देखि 88 वर्षसम्मका महिला करणीको शिकार, एक वर्षमा 30 जना पीडित।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। अहिलेको समाचार बुलेटिनबाट म महेश बुढुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।